कुनै कुनै मानिसहरू धेरै पढे लेखेका हुन्छन्, तर पैसा चाहिँ समयमा कमाउन सक्दैन साथीहरू। अब अरूको के कुरा, मेरै कुरा गर्नुहोस्, मैले पनि पढे लेखेको छु नि, तर पैसा कमाउन सकेको छैन। धेरै ठुलो विडम्बना हो है। आज म तपाईँलाई एउटा उदाहरण दिन गइरहेको छु, जो मानिसले चिया बेचेर चाहिँ महिनाको लाखौँ रुपियाँ कमाउन सक्छ साथीहरू है। लक्किली उहाँको नाम पनि विनोद नै रहेछ र मेरो नाम पनि विनोद नै रहेछ साथीहरू। मैले पढे लेखेर पनि पैसा कमाउन सकेको छैन है, तर उहाँ चाहिँ चिया बेचेर पनि उहाँ महिनाको लाख रुपियाँ कमाउनुहुन्छ। यसको बारेमा यहाँहरूलाई म सेयरिङ गर्न चाहन्छु। पक्कै पनि जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है साथीहरू। आफ्नो राय सल्लाह पक्कै पनि दिनुहोला। उहाँ हुनुहुन्छ विनोदजी, सर्लाही जिल्लाको है। सर्लाहीको लालबन्दी स्थित पूर्व पश्चिम राजमार्गसँगै तरकारी बजारको छेउमा एउटा सानो ठेला उभ्याइएको छ। ठेलामाथि एक थान सिलिन्डर ग्यास, त्यसमा जोडिएको चुल्हो, दुधले टिलपिल भरिएको डेक्ची र चुलोमा निरन्तर चिया उमालेको ताप्के तथा छेउमा केही थान गिलास राखिएका छन्। यो विगत 18 वर्षदेखिको दृश्य हो, आजको भोलिको होइन साथीहरू। विगत 18 वर्षदेखि उहाँले यो काम गर्दै हुनुहुन्छ। सधैँ चियाका पारखीको भिरले घेरिरहने चिया पसले हुन् विनोद शाह। लालबन्दी नगरपालिका 9 का 42 वर्षीय शाहले चिया बेचेर नाम, दाम र पहिचान समेत बनाएका छन्। बिहान 4 बजेदेखि अबेर साँझसम्म उहाँको चिया पसल चियाका पारखीले घेरिरहेको हुन्छ, भिड लागेको हुन्छ। दैनिक सबेरै पसलमा आउँछु, साँझ 8 बजे मात्रै पसल बन्द गरेर घर फर्कन्छु। विगत 18 वर्षदेखिको मेरो दैनिकी यही हो, शाहले भन्नुभयो। कहिलेकाहीँ बिहान थोरै ढिला हुँदा पनि ग्राहकले गाली गर्नुहुन्छ। विक्रम सम्वत 2051मा लालबन्दी नगरपालिका स्थित बस्तीपुरमा रहेको जनज्योति माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नु पहिला नै उनले चिया पकाउनु सुरु गर्नुभएको थियो है। यानि कि एसएलसी उत्तीर्ण गर्नुभन्दा पहिले नै उहाँले यो काम गर्दै आउनु भएको थियो है। काम गर्दै हुन्थ्यो र त्यसपछि एसएलसी पनि पास गर्नुभयो। रौतहटको दुर्गा भगवतीपुर गाउँपालिका 5 पुर्ख्यौली घर भएको शाह परिवार बागमती बाढीले घर खेत बगाएपछि लालबन्दी बसाइ सरेको हो। हाल बसोबास रहेको स्थान शाहको मामा घर हो, आफ्नो घर पनि होइन साथीहरू, उहाँको मामा घर हो है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। घर खेत बागमतीको बाढीले बगाएपछि मामा घरका हजुर बुवाले आमा बुवालाई यतै बोलाउनु भयो। उनले भने त्यसपछि आमा बुवाले हरियो मकै पोलेर बदाम भुटेर बेच्ने र त्यसबाट आएको पैसाले परिवारको गुजारा गर्नुहुन्थ्यो। भेरी स्याड, भेरी स्याड साथीहरू। तैपनि हामीले बुझ्नुपर्छ, साहसलाई चिन्नुपर्छ। आमा बुवालाई सघाउँदा सघाउँदै परिवारका लागि आफूले पनि केही गर्नुपर्छ भनेर चिया बेच्न सुरु गरेको शाहले बताउनुभयो। ज्योतिषले हात हेर्दा होटल व्यवसाय फाप्छ भनेका थिए। उनले भने होटल खोल्न परिवारसँग पैसा थिएन, धेर थोर ऋण गरेर चिया व्यापार सुरु गर्नुभयो उहाँले। यसैबाट परिवारको गुजारासँगै घरबास जोडेको उनले बताए। शाहले बिहान सबेरैदेखि राति अबेरसम्म दैनिक झन्डै 300 कप चिया बेच्ने गरेको सुनाउनुभयो। त्यसबाट उनले दैनिक 6000 सम्मको कारोबार गर्नुहुन्छ। भेरी स्याड रहेको साथीहरू, तर उहाँको हिम्मतलाई मान्नुपर्छ है, एकदमै मान्नुपर्छ साथीहरू। धेरैजनाले यसरी गर्न सक्दैन, तर उहाँले गर्नुभयो। वास्तवमा उहाँको हिम्मत र उहाँको जुन जुनुन छ त्यो जुनुन धेरै ठुलो रहेको छ र त्यो जुनुन लिएर उहाँ अगाडि बढ्नु भएको छ र पक्कै पनि उहाँले महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ। चियाका लागि दैनिक डेरीबाट 40 देखि 50 लिटर दुध किनेर ल्याउने गरेको शाहले बताए। प्रति लिटर दुधको रु 90 तिर्नुपर्छ। उनले भने एक कप चिया रु 20 मा बेच्छु, उहाँले भन्नुभयो। उनका अनुसार पसलमा आउने धेरै ग्राहक नियमित रूपमा आउने गरेका छन्। चिया बेचेरै आफूले लालबन्दीमा 15 धुर घडेरी किनेर एक तले पक्की घर बनाएको शाहले सुनाए। धेरै पैसा कमाउनुहुन्छ उहाँले, घर पनि बनाइसक्नु भएको छ चिया बेचेर। हेर्नु साथीहरू, कति ठुलो मोटिभेसन हो यो। त्यति बेला घडेरी किन्दा रु 1 लाख तिरे, उनले सुनाए।
बिस्तारै बिस्तारै गरेर 35 लाख खर्च गरेर घर बनाएको छु। 2 छोरा र 1 छोरीलाई बोर्डिङ स्कुलमा पढाए। खान लगाउन अहिलेसम्म समस्या भएको छैन, उहाँले सुनाउनुहुन्छ साथीहरू। र वास्तवमा हामी पढे लेखेकाहरू पनि यसबाट मोटिभेट हुनुपर्छ र जोसको साथमा काम गर्नुपर्छ, मेहनत गरेर काम गर्नुपर्छ। उहाँले भन्नुभएको छ महिनामा 1,50,000 भन्दा बढीको कारोबार हुने गरेको उनको भनाइरहेको छ साथीहरू। सुरुमा एक वर्ष चिया पसल चलाउँदा उधारो भएर घाटा लागेको शाहले अनुभव सुनाउनुभयो। त्यसयता उहाँले फेरि जीवन गुजाराको विकल्प सोच्नु परेको छैन। चिया पसलबाट पैसाका साथै साथीभाइ र नाम कमाएको शाहले भन्नुभएको छ। साथीभाइकै सहयोगमा 5 महिना अघि उहाँले छोरालाई उच्च शिक्षा अध्ययनका लागि जर्मनी पठाएका छन्। कति ठुलो कुरा, मान्नुपर्छ उहाँको साहसलाई। शाहका अनुसार कान्छो छोरा कक्षा 11मा र छोरी कक्षा 10मा बोर्डिङ स्कुलमा पढिरहेका छन्। चिया व्यापारीकै कारण अन्य व्यापार, जागिर र वैदेशिक रोजगारका बारेमा सोच्न नसकेको उनी बताउँछन्। लालबन्दी बिनोको मावली गाउँ भएकाले सबैले उनलाई भान्जा भनेर सम्बोधन गर्छन्। बिनो यानि कि विनोद। उनी पनि चिया खान आउने साना ठुला सबैलाई माया गरेर मामा भनेर सम्बोधन गर्नुहुन्छ। त्यसैले शाहको चिया पसल लालबन्दीभरि भान्जाको चिया पसल नामले परिचित छ साथीहरू। उहाँको हिम्मतलाई मान्नुपर्छ, उहाँको साहसलाई मान्नुपर्छ र उहाँको मेहनतलाई पनि मान्नुपर्छ साथीहरू। र उहाँले 1 लाखभन्दा बढी पैसा कमाउनुहुन्छ महिनामा चिया बेचेर र उहाँले घर परिवारलाई सुखी सम्पन्न राख्नुभएको छ, घर पनि बनाइसक्नु भएको छ, छोरालाई विदेशमा पठाउनु भएको छ पढ्नलाई र त्यस्तै अर्को छोरा र छोरीलाई उहाँले बोर्डिङ स्कुलमा पढाउँदै हुनुहुन्छ। सबैको लागि कति राम्रो मोटिभेसन हो यो। वास्तवमा यसबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ साथीहरू र हामीले पनि आफ्नो जीवनमा राम्रो राम्रो गर्नुपर्छ आफ्नो मेहनतबाट, आफ्नो कर्मबाट है साथीहरू। तपाईँले के भन्नुहुन्छ? पक्कै पनि तपाईँले यो समाचार सुन्नुभयो, यो समाचार यहाँहरूसँग सेयर गरे। वास्तवमा विनोदको जुन कथा रहेको छ गजब रहेको छ, मान्नुपर्छ है। र हाम्रो लागि यो गुड मोटिभेसन हो। हामीले पनि यो सेयरिङबाट केही कुरा अनुभव गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र आफ्नो जीवनमा योभन्दा पनि ठुलो प्रगति गर्ने साहस बटुल्नुपर्छ साथीहरू। कस्तो लाग्यो तपाईँलाई? कमेन्टमा लेख्नुहोस् आफ्नो विचार र आफ्नो अनुभव, तपाईँको फिलिङ्स के त, तपाईँको इमोसन्स के त कमेन्टमा लेख्नुहोस्। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको सानो सानो जानकारी लिएर म उपस्थित हुन्छु यो च्यानलमा। साथीहरू, यहाँको समय एकदमै शुभ होस् भन्दै तपाईँलाई पनि बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म ओझेल हुन चाहन्छु। Thank you so much.